स्वागत छ सबैजनालाई आजको यस क्लासमा। र आज हामी लङ साइटेडनेस र सर्ट साइटेडनेसलाई पढ्न गइरहेका छौँ। र त्यो दुईटा कुरा पढ्नुभन्दा अगाडि we have to learn two basic things, दुईटा अरू बेसिक थिङ्सहरूलाई हामीले पढ्नुपर्छ। So let's move on to those things. First कुरा छ light rays coming from near objects. Job light रेजहरू नजिकको अब्जेक्टबाट आउँछ तब के हुन्छ? नम्बर 1, लाइट रेजहरू डाइभर्जेन्ट हुन्छ। डाइभर्जेन्ट भन्नुको मतलब एउटा ठाउँबाट यसरी निस्किन्छ अनि धेरै ठाउँमा यसरी फैलिन्छ। Light rays are divergent. Second thing, त्यसलाई रेटिनामा फोकस गर्नको लागि लेन्स एकदम थिकर हुनुपर्छ, यस्तो मोटो खालको लेन्स हुनुपर्छ, अनि मात्र त्यसले फोकस गर्न सक्छ रेटिनामा। Let's move on to the next. Light rays coming from far object. जब टाढाबाट लाइट रेजहरू आउँछ नि तब नम्बर 1, त्यो लाइट रेजहरू प्यारलल हुन्छ, अघि नैको जस्तो डाइभर्जेन्ट हुँदैन, प्यारलल हुन्छ। प्लस लेन्स अघि कस्तो भएको थियो, थिकर भएको थियो नि, अब लेन्स हाम्रो थिनर हुन्छ, पातलो हुन्छ लेन्स, अनि मात्र त्यसले रेटिनामा हाम्रो फोकस गर्न सक्छ। सो यो दुईटा बेसिक कुरा बुझेपछि बल्ल हामीले अब सर्ट साइटेडनेस र लङ साइटेडनेस बुझ्न सक्छौँ। So let's move on to those. Long sightedness नामैले भन्छ, लङ भनेको टाढा, भनेपछि यसले टाढाको कुराहरू मजाले देख्न सक्छ, टाढाको कुरालाई देख्यो मजाले, बट नजिकको कुरालाई यसले देख्न सक्दैन। टाढालाई देख्ने, नजिकलाई नदेख्ने। यसको कारण के होला त? यसको कारण यो हो कि यसको लेन्स जहिले पनि थिनर हुन्छ, यस्तो थिनर हुन्छ। जब थिन हुन्छ त टाढाबाट आएको लाइट रेजलाई, टाढाबाट आएको लाइट रेज कस्तो हुन्छ, यस्तो प्यारलल हुन्छ। प्यारलललाई मजाले यसले के गर्न सक्छ, रेटिनामा फोकस गरिदिन सक्छ। सपोज यो यस्तो खालको रेटिना भयो, रेटिनामा फोकस हुन्छ अनि त्यसपछि हामीले मजाले देख्छौँ। बट अब नजिकबाट आयो भने के हुन्छ हेरौँ। नजिकबाट आएको लाइट रेज त यस्तो डाइभर्जेन्ट हुन्छ, अघि हामीले हेरिसक्यौँ। अब यो डाइभर्जेन्ट लाइट रेज छ नि, यसले रेटिनाभन्दा पछाडि लगेर फोकस गर्छ के, यसले रेटिनामा फोकस गर्न सक्दैन, यस्तो हुन्छ रेटिना, है पछाडि लगेर फोकस गर्यो, अब हामीले अनि धमिलो देख्छौँ। So this is long sightedness. Long sightedness भनेको के हो, फेरि म एकचोटि भन्छु, टाढाको देख्ने नजिकको नदेख्ने। So let's move on to the next, short sightedness. Short sightedness अघि नको भन्दा ठ्याक्कै उल्टो। सर्ट भनेको नजिक, भनेपछि यसले नजिकको मात्रै देख्छ, टाढाको यसले देख्दैन है त। किन देख्दैन त्यो पनि हेरिहालौँ। अब पहिला त नजिकको लाइट रेज कसरी आउँछ, यसरी आउँछ डाइभर्जेन्ट भएर, अनि यसले मजाले रेटिनामा गएर फोकस गरिदिन सक्छ है, रेटिनामा फोकस गरिदिन सक्छ। अब रेटिनामा फोकस त गर्यो यसले। अब हेरौँ टाढाबाट आउँदा कस्तो हुन्छ। टाढाबाट जब लाइट रेज आउँछ नि यसरी प्यारलल, त त्यो रेटिनाभन्दा अगाडि नै फोकस हुन्छ, यसरी रेटिना पछाडि छ त्योभन्दा अगाडि नै यसरी फोकस हुन्छ। भइसकेपछि रेटिनामा के गयो, यी यस्तो गयो, यत्रो ठुलो बन्यो। सो यसको कारणले गर्दाखेरि हामीले कुराहरू धमिलो देख्छौँ। So this is short sightedness. र आशा छ हजुरहरूले सर्ट साइटेडनेस र लङ साइटेडनेस बुझ्नुभयो होला। And thank you for watching the video till the last, and please don't forget to like and subscribe. Thank you.